नेपालको यस्तो गाउँ जसलाई आज पनि डाकाहरूको गाउँ भनेर चिनिन्छ। आजभन्दा 46 वर्ष अघिसम्म पनि त्यो सिङ्गो गाउँ नै डकैती गरेर जीवन चलाउँथ्यो। आलिशान महलभित्र बन्दुक बम देखाएर लुटपाट गर्थ्यो। उनीहरूको यो आतंकले मेचीदेखि महाकालीसम्म सबै डराउँथे। उनीहरू आज पनि सर्लाहीको पुनर्वासमा बसिरहेका छन्। को थिए उनीहरू, अहिले के गर्दैछन्? आउनुहोस् जानौँ आजको डिस्कभर नेपालमा धनुषाको झिजा गाउँका डाकाहरूको बारेमा। धनुषाको झिजा भन्ने गाउँ कुनै समय डाकाहरूको अखडा थियो। उनीहरूको पुर्ख्यौली पेसा नै डकैती थियो। मेचीदेखि महाकालीसम्म र भारतका ठूला सहरसम्म पनि उनीहरूको आतंक फैलिएको थियो। पुर्ख्यौली पेसा नै यही हो। उनीहरूले बच्चैदेखि यही देख्दै आए, यही सिक्दै आए। के गर्ने, परिवार त पाल्नै पर्यो उनीहरू भन्थे। त्यो बेला उनीहरूलाई यही एउटा पेसा राम्रो लाग्यो। धम्क्याउने, पिट्ने, डर देखाएर सामान लुट्ने उनीहरूको बानी नै बसिसकेको थियो। झिजाका डाकाहरूको डकैती गर्ने शैली साह्रै अनौठो थियो। उनीहरू 4 देखि 10 जनाको समूह बनाएर रातको अँध्यारोमा डाका गर्न जान्थे। जसको घर ठुलो छ, जो धनीमनी जस्तो देखिन्छ, उनीहरूको घरलाई टार्गेट बनाउँथे। रात परेपछि नजिकको चौरीमा बस्थे अनि 11 बजेपछि डाका डाल्न जान्थे। ढोका खोल भन्दै ढोका ढकढक्याउँथे। कञ्चटमा बन्दुक ताकेर हल्ला गर्यो भने मारिदिन्छु भन्दै धम्क्याउँथे। दराज गल्लाको चाबी खोसेर घरमा जे जति सामान छ त्यो सबै सुन चाँदी पैसा पोको पारेर फरार हुन्थे। पीडितहरू चौकी थाना जाँदा जाँदै उनीहरू फरार भइसक्थे। एका बिहानै बस पक्रेर डाकाहरू भाग्थे। उनीहरू कहाँ जान्थे कसैलाई अत्तो पत्तो हुँदैन थियो। उनीहरूको मुखमा मुखुन्डो हुँदैन थियो। खुलेआम डकैती गर्थे। डाका गर्न जाँदा हो हल्ला हुन्थ्यो। वरिपरिका गाउँका मानिस भेला हुन्थे। कसैलाई बन्दुक त कसैलाई बम हानेर भगाइदिन्थे। दिनभरि आनन्दसँग खायो पियो रमाइलो गर्यो अनि जब रात पर्छ फेरि हिँड्यो डकैती गर्न। उज्यालो रात पूर्णिमासम्म उनीहरू घरमै आराम गरेर बस्थे। औँसीको अँध्यारो रातमा डकैती गर्न निस्कन्थे। उनीहरू जनावर धानबाली केहीको डकैती गर्दैन थिए, मात्र पैसा र गरगहना। धम्क्याउँदा पैसा दिए भने त ठिक छ, नत्र कुटपिट गरेर भए पनि लुट्ने गर्थे। डाकाहरूको नाम सुन्दै मानिसहरू डरले थर्कमान हुन्थे। उनीहरूले प्रयोग गर्ने बन्दुक बम कहीँबाट मगाउँदैन थिए, उनीहरू आफैले बनाउने गर्थे। कसैले बन्दुक बोकेको देख्ला, पुलिसले समाउला भन्ने उनीहरूलाई केही डर थिएन। त्यो बेला जुन डाकाको नाम जिल्ला जिल्लामा चर्चित छ, उही नै नामुद एक नम्बरको डाका हुन्थ्यो। यो आजभन्दा 46 वर्ष अघि मात्र नेपालकै धनुषामा भएको घटना हो। तर डकैती गरुन्जेल उनीहरूले कहिल्यै सुरक्षित महसुस गरेनन्। झाडी र जंगलमा लुक्दै डर र त्रासमा बस्नु पर्थ्यो। 2035 सालतिर सीमावर्ती बिहारमा यिनीहरू जस्तै डाकुहरूलाई सामान्य जीवनमा फर्काइएको थियो। धनुषाका यी डाकाहरूसँग पनि सरकारले एउटा सम्झौता गर्ने भयो। हात हतियार बोकेर डाका डाल्न बानी परेकाहरूलाई एकैचोटि सामान्य जीवनमा फर्काउनु त्यति सजिलो भने थिएन नेपाल सरकारका लागि। सरकारले एक एक गर्दै उनीहरूलाई सामान्य मानिस जस्तै बनाउन थाल्यो। सबैभन्दा पहिले डाकाहरूलाई उनीहरूसँग भएको हात हतियार, गोला बारुदहरू बुझाउन लगाइयो। सर्लाहीको लालबन्दी नजिकै जंगल फाडेर पुनर्वास गरिदिने योजना अघि सारियो। लालबन्दी नजिकको जंगल फाडेर 228 परिवारलाई 2 बिघा जमिन दियो। घर बनाउने काठ लकडी दियो। घर जग्गा पाउने भएपछि धनुषाको झिझाबाट डाकाहरू आफ्नो पेसा छोडेर सर्लाहीतिर गए। सरकारले झण्डै 2 वर्षसम्म त ती डाकाहरूलाई रासन पानी सबैको बन्दोबस्त गरिदियो। दाल चामलदेखि लिएर नुन चिनीसम्म सबै सरकारकै खर्चमा व्यवस्था गरिएको थियो। त्यो समय जनकपुर जयनगर रेलमा झिझाका बासिन्दालाई टिकट पनि छुट गरिएको थियो। डकैती जस्तो जोखिमपूर्ण जीवनशैली छाडेर खेतीपाती र पशुपालनमा लाग्न उनीहरूका लागि ठूलो परिवर्तन थियो। झिझाका डाकाहरू गाउँ नजिक आएर बसे भन्ने सुन्दा त्यहाँका स्थानीयहरू पनि डराएका थिए। सुरुङ खनेर घर लुट्ने, बन्दुक देखाएर सम्पत्ति लुट्ने डाकाहरू छिमेकी भएर बस्दैछन् भन्दा उनीहरूको सातो पुत्लो उठ्थ्यो। त्यहाँका स्थानीयले डाकाहरूले हाम्रो घर व्यवहार चल्न दिँदैनन्, यहाँबाट खेदाउन भनी सरकारलाई निवेदन पनि दिएका थिए। डाकाहरूले घर लुटिदेलान्, आफूलाई हानि पुर्याइदेलान् कि भन्ने डरले गाउँ वरपरका मानिसले उनीहरूसँग मित लगाएका थिए। झिझाबाट आएका व्यक्तिका छोराछोरीसँग पनि गाउँवासीले मितेरी साइनो गाँसेका थिए।
समय बित्दै गयो। डाकाहरू न हुन्, सामान्य जीवनमा फर्कन कहाँ त्यति सजिलो थियो र। डाकाहरू बिस्तारै खेतीपाती र पशुपालनमा रमाउन थाले। कसैले धान रोपेर खानाको जोहो गर्थे त कसैले सागसब्जी लगाएर बजारमा बेच्न थाले। डाकाहरू बिस्तारै सामान्य जीविकोपार्जनमा रमाउन थालिसकेका थिए। समाजमा घुलमिल हुने, चाडपर्व विवाह बटुलोमा सरिक हुने गर्थे। बिस्तारै समाजका अन्य मानिसहरू पनि उनीहरूसँग हिचकिचाउन छाडेका थिए। डरलाग्दो स्वरूप बनाएर हिँड्ने डाकाहरू अब सामान्य धोती र लुङ्गीमा देखिन थाले। उनीहरूलाई महसुस हुन थाल्यो कि डकैतीको जिन्दगी भन्दा पौरखको जिन्दगी जिउनुमा बेग्लै गौरव छ। पढे लेखेका थिएनन्, समय त्यस्तै थियो। पुर्खाले जे सिकाए त्यही गरे उनीहरूले। यतिखेरसम्म उनीहरूको जीवनशैली उनीहरूको विगतभन्दा धेरै टाढा पुगिसकेको छ। अब त उनीहरूसँग डाका डालेर ल्याएका सम्पत्ति पनि मासिसक्यो। डकैती गरेर ल्याएका सुन चाँदी गरगहना लुटी ल्यायो भुटी खायो जस्तै भयो उनीहरूका लागि। जे जति कमाए आफ्नै पौरखले कमाए। आज कसैका छोरा विदेशमा छन् त कसैका छोराछोरी ठूला स्कुलमा ठूला सहरमा पढ्दैछन्। अहिले पनि सर्लाहीको एक गाउँमा उनीहरू डकैती छोडेर खेती किसानी गरेर बसिरहेका छन्। आलिसान महल लुट्ने डाकाहरू अहिले झुप्रा झाप्री घरमा बसेको देखिन्छन्। साधारण जिन्दगी बिताउँदै गरेका भेटिन्छन्। आज पनि त्यो दिनचर्या सम्झँदा उनीहरूलाई एकादेशको सपना जस्तै लाग्छ। अचेल त उनीहरूलाई आफ्नै विगतदेखि पश्चाताप हुने गरेको छ। उनीहरू आफै भन्छन्, डकैती गर्नुभन्दा नीच काम अरू केही छैन। त्यो बेला ज्ञान थिएन, पढे लेखेका थिएनन्, समय त्यस्तै थियो। बाउबाजेले जे गर्दै आए उनीहरूले त्यही सिके। डाका गरेर कमाएको धनभन्दा आफ्नै खेतबारीमा पसिना भगाएर कमाएको सम्पत्तिमा उनीहरूलाई गर्व छ। आज पनि यी कुरा उनीहरूको मनमा गहिरो चोट बनेर बसेको छ। उनीहरू झाडीमा लुकेर बस्नु पर्थ्यो, डर र त्रासमा दिनरात बित्थ्यो। तर अहिले उनीहरू शिर ठाडो पारेर आफ्नो कर्म गर्छन्। पुनर्वास गाउँका नयाँ पुस्तालाई आफ्ना बाबुबाजेले गरेका कामहरू कुनै सिनेमाका कथा जस्तै लाग्छन्। उनीहरू डकैतीको कालो छायाभन्दा धेरै टाढा त छन्, तर उनीहरू एक पढेलेखेको शिक्षित नागरिकको रूपमा हुर्किरहेका भए पनि पुरानो अपराधको छायाले उनीहरूलाई पनि नराम्रो असर गरेको छ। आज पनि कतै चोरी डकैती भइहाल्यो भने झिजाबासीकै नाम जोडिन्छ। साथी सङ्गतमा उनीहरूलाई डाकाका वंश भनेर बोलाउँदा आज पनि उनीहरूको मन चसक्क दुख्छ। उनीहरूले आफ्ना सन्तानको थर नै परिवर्तन गरिदिएका छन् ताकि आउने पुस्ताले आफू जस्तै बदनामी सहन नपरोस्। उनीहरूका छोराछोरीले अब डकैती पेसा गर्नु पर्दैन, डकैतीको जीवन बाँच्नु पर्दैन। बाहरू समूह बनाएर लुटपाट गर्न जान्थे, छोराहरू समूहमा नै विदेश गएर पसिना बगाइरहेका छन्। बाउबाजेको पेसाले उनीहरूलाई अपराधको बाटोमा अघि बढायो, तर अहिले त्यो घटना सम्झिँदा ती डाकाहरू पश्चातापको भुमरीमा रुमलिरहन्छन्। तर अहिले उनीहरू डाका होइनन्, उनीहरूको जिन्दगी अपराधबाट सभ्य जीवनतर्फको यात्राको उदाहरण बनेको छ। उनीहरू शिक्षित हुँदै उज्यालो भविष्यको खोजीमा छन्। जीवनभरि उनीहरूले जे जति पाप गरे ती सबै दुष्कर्महरू आध्यात्मको तापमा जलाइरहेका छन्। त्यसै भनिएको होइन, यो भूमि डाकु रत्नाकरलाई साधु वाल्मीकि बनाउने भूमि हो। यो सामग्री हामीले हेर्ने कथा युट्युब च्यानलको सहयोगमा तयार पारेका हौं। यस्तै जानकारीमूलक भिडियोका लागि डिस्कभर नेपाल हेर्दै गर्नुहोला। नमस्ते।